गोल्डनको डाक्टरहरू माथि सब चोर डाकाहरू, यहाँको सब चोरहरू र माता चोरहरू गोल्डेनमा आउनु।
सब चोर हो। प्लिज साथीहरू, कोही पनि गोल्डेन हस्पिटलमा नआउनु, कोही पनि जिउँदै मान्छेलाई यहाँ मारिदिन्छ। गोल्डेन हस्पिटलमा कोही पनि नआउनु।
बिल्डिङ बनाएर मान्छेलाई आग्रसित गरेर सत्य किनेको सर्टिफिकेट बनायो।
यो सब गरिबको खुनबाट सब
मेडिकल डाक्टरहरू जति छ यो गोल्डेनको सब स्क्याम गरिरहेछ, सब पैसा लुट्ने, पैसा लुट्ने, मानवता छँदै छैन।
एउटा पनि डक्टर छैन माताको गतिलो, एउटा पनि।
लगाउनु जिल्लामा बस्न थाहा कोही
तपाईँलाई बाइक एक्सिडेन्टको घटना हो। त्यसलाई यहाँ ल्याउँदाखेरि एकदम सामान्य थियो। हात मात्रै डक्टरले फर्स्ट टाइम देखाउँदाखेरि हात चाहिँ भाँचेको थियो, अनि खुट्टा अनि टाउकोमा चोट देखायो। अनि उहाँले के भन्नुभयो, रोशन खतिवडा हाम्रो होइन, उहाँले चाहिँ के भन्नुभयो, सामान्य चोट लागेको छ टाउकोमा, यो चाहिँ मेडिसिनले नै हुन्छ। अनि हामीले के भन्यो, ठिकै छ, अब हामीले त लानु थियो न्युरोमा, तर यहाँ आएपछि विश्वासले डक्टरले यतिसम्म पनि भने, तपाईँले पैसाको टेन्सन नलिनु, पैसा कति चाहियो तपाईँलाई हामी दिन्छु, तर मेरो मान्छे बचाउनु, मेरो मान्छे। उहाँले के भन्नुभयो, तपाईँ ढुक्क भएर बस्नु, हामीले जहाँबाट पनि डक्टर ल्याउनु पर्यो, हाम्रै डक्टरहरू छ, हामी सबै थोक हामी गर्छौँ, तपाईँको भतिजीले केही पनि भएको छैन। उहाँ चाहिँ 22 वर्षको मोहम्मद आशिष आलम। हाम्रो त क्षति भयो, हाम्रो एकदम भर्खरको कलिलो केटा बित्नुभयो, मारिदियो। बित्नुको कुरा के हो, जानेर मारिदिनु भयो। हाम्रो माग के हो कि हामीले न्याय चाहियो। यहाँ डक्टर नहुँदा उहाँले किन भन्नुभयो कि हाम्रो डक्टर छ, हामी सबै थोक उपलब्ध गराउँछौँ। मान्छे मरेर पनि, अस्ति नै मान्छे मरिसकेको छ, मान्छे मर्दा पनि दबाई चलाइरहेको छ, तपाईँलाई दुध चलाइरहेछ बिहान, दाल चलाइरहेछ बिहान। मान्छे त मेरो गइसकेको थियो, तर हामीलाई भेट्न पनि नदिने
यहाँ आएपछि सिटी स्क्यान एक्सरेहरू सबै गऱ्यो, एक्सरे गऱ्यो, तर हामीले एक्सरे चाहिँ यहाँ टाउको एक्सरे देखायो, अनि त्यसमा चाहिँ हामीलाई अल्झाएर राख्यो।
मात्र देखायो।
हाम्रो पेसेन्टलाई जति दुःख थियो त्योभन्दा पनि धेरै दुःख दिएर पनि आइसियुमा राखेर खालि पैसा बिहान हुन्थ्यो पैसा 9,000को दबाई अनि के भन्छ अरे त्यो जुसहरू सबै मरेको मान्छेले कहीँ जुस खान। डाक्टर छिर्ने बित्तिकै 1 लाखको बिल आउँथ्यो। उसलाई चाहिँ भित्र अवस्था थियो, तर तिनीहरूले टाउकोमा दियो। हामीलाई चाहिँ के समस्या थियो त्यो पनि भनेन। उसलाई चाहिँ भित्रको फेफडाको समस्या रह्यो भएको थियो कि, तर नि हामीलाई डाक्टरले भन्दै पनि भनेन। 22 वर्षको युवा मारिदिएको छ, देशको भविष्य मारिदिएको छ। यस्तो ठुलो बिल्डिङ बनाएर यसको पर्सनल डाक्टर पनि छैन, उहाँको पर्सनल डाक्टर छैन यसको। अब हामी पीडित मान्छे हो, हामीलाई न्याय दिनुहोस् होइन। हाम्रो भाइ खाइदिनु भयो, बाउको छोरा मारिदिनु भयो, दोषको दोष मारिदिनु भयो, हामीलाई न्याय चाहियो।
पेट चाहियो हेर्ने हो।
हाम्रो माग भनेको यो हस्पिटललाई पुरै इन्भेस्टिगेसन गर्नुपर्छ, कुन डाक्टरको सर्टिफिकेट छ छैन। यिनीहरूले ठुलो स्क्याम गरिरहेछ, यो बिल्डिङ बनाएर पेसेन्टलाई स्क्याम गरिरहेछ, पैसा लुटिरहेछ। यिनीहरू इलाज केही पनि गर्दैन। हामीलाई कानुन बमोजिम कारबाही यो हस्पिटललाई गरिदिनु पर्यो र इन्भेस्टिगेसन के कसो हुन्छ सबै गरिदिनु पर्यो। हाम्रो माग त्यही हो, उहाँलाई कारबाही होस् कारबाही, नत्र हामी मान्दै मान्दैनौँ।